स्याङ्जाको बयरघारीमा पुस 8 गतेदेखि सञ्चालन भएको प्रथम भिरकोट महोत्सव अत्यन्तै उत्साहजनक रूपमा बढेको छ। भिरकोटको आधार कृषि र पर्यटनको पूर्वाधार भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै आयोजना गरिएको प्रथम भिरकोट महोत्सवमा दर्शकको उल्लेख्य उपस्थिति बढेको आयोजकले जनाएको छ। भिरकोट उद्योग वाणिज्य सङ्घले पहिलोपटक आयोजना गरेको महोत्सव उत्साहवर्ध रहेकाले आगामी दिनमा पनि आयोजना गर्ने गरी पाठ सिकेको महोत्सव आयोजना समितिका सल्लाहकार राजन केसीले जानकारी दिनुभयो।
कृषि र पर्यटन भन्ने हामीले नारा लगाएका थियौँ र यसको साथसाथै व्यापार र यो प्रथम भिरकोट महोत्सव भएको कारणले हामी पनि अनभिज्ञ जस्तो भएको कारणले अब यहाँ आउने दर्शकले भने जस्तो मनोरञ्जन नभए तापनि हामीले यसलाई सुधार गर्दै लैजाने क्रममा छौँ। अब आउने महोत्सव हामीले पूर्ण रूपमा सफल पार्ने र हामी पूर्ण तयारी नभएको जस्तो अनुभव पनि भएको छ। अब
स्थानीय लोक संस्कृतिको उजागर गर्दै आठौँ दिन पूर्ण रूपमा महोत्सव सम्पन्न गर्न आयोजक सफल भएको छ। एउटै मेलामा दर्शकहरूको सांस्कृतिक मनोरञ्जनसहित व्यापार, कृषि, स्थानीय स्तरका पर्यटकीय क्षेत्रको फोटो प्रदर्शनीसहित भिडियो, होटल, रेस्टुरेन्ट, बाल उद्यानमा रमाउने वातावरण मिलाएकाले पनि महोत्सवमा दर्शकहरूको उत्साहजनक सहभागिता रहेको महोत्सव मूल आयोजक समितिका संयोजक हर्कबहादुर गुरुङले बताउनुभयो। महोत्सवमा स्थानीय कृषि उत्पादनको प्रदर्शनी, लुकेका लोक संस्कृति, व्यापार र बाल उद्यान आकर्षणको केन्द्रका रूपमा रहेका छन्। गठन भएको छोटो समयमै भिरकोट उद्योग वाणिज्य सङ्घले महोत्सव गर्नु आफैमा चुनौतीपूर्ण रहे पनि भिरकोट नगरीको पहिचानका साथै यहाँको पर्यटकीय क्षेत्र र कृषिलाई देश तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन महोत्सव सफल भएको महोत्सवका पास तथा टिकट व्यवस्थापन उपसमितिका संयोजक श्यामकाजी अधिकारीले बताउनुभयो।
राष्ट्रभरि नभएर विदेशमा समेत परिचय गराउनलाई हामीले यो भिरकोट महोत्सव आयोजना गरेका छौँ। सम्भवतः हाम्रो लक्ष्य अनुसारको उद्देश्य पुरा होला भन्ने हामीले आशा पनि राखेका छौँ।
महोत्सवमा हालसम्म 2 करोडको आर्थिक कारोबार र 1,50,000 दर्शकले मेला अवलोकन गरेको आयोजकले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।